नमस्कार, यहाँहरू समक्ष म आज एउटा सानो क्यानाडाको एउटा कार्लटन पार्कको बारेमा छोटो एउटा डिस्क्रिप्सन देखाउन गइरहेको छु हजुरहरूलाई। यहाँ चाहिँ फुर्सदको मौसममा अथवा भनौँ भने एउटा खेल्ने, घुम्ने, खानेलाई चाहिँ एउटा कामको साथसाथै एकदम अभिन्न अङ्गको रूपमा लिएको छ। त्यसै गरी यहाँ चाहिँ म आज यो पार्क भनेको चाहिँ बेलुका बच्चा बच्ची लिएर परिवारहरू खानपिन गरे पश्चात अथवा अगाडि आउने धेरै ठाउँहरू हो। मध्येमा एक पर्दछ। यो एकदम प्रसिद्ध छ यो वरिपरिको लोकालिटीको लागि। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ बच्चाहरूले खेल्ने विभिन्न ऊ छ। म त्यो पार्कको सबभन्दा माथिको डाँडामा उभिरहेको छु। यतापट्टि घरहरू छ। अलि यता हेर्नुभयो भने पार्कको अलि परतिर अलि पर हेर्नुभयो भने त्यहाँ चाहिँ बच्चा बच्चीहरूकै लागि बास्केटबल खेल्ने, म तपाईँहरूलाई अलिकति थोरै जुम गरेर पनि देखाउन चाहन्छु। त्यहाँ बास्केटबल खेलिरहेका छन् बच्चाहरू। अलिक पर बास्केटबल कोर्ट छ, त्यहाँ पनि उता मन लाग्ने उता जान्छन्। अरू कतिपय तपाईँहरू यसो हेर्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ कति परिवारहरू चाहिँ आफ्ना पेट एनिमलहरू जस्तै डगहरूलाई घुमाउनको लागि वरिपरि आइरहेका छन्। उनीहरू पनि बेलुका एकदम खाना खाइसकेपछिको यसो समय पश्चातमा। यो धेरै ठुलो छ, म कति विशाल छ भन्ने कुरा भन्न सक्दिनँ, किनकि म यहाँबाट तपाईँहरूलाई खिच्दाखेरि नि यति बहुत यो एउटा पार्ककै ऊ हो। एकतिर बच्चाहरूको छ, अर्कोतिर यो ठुलो ग्राउन्ड समेटिएको छ। अब यो ग्राउन्डमा पनि सबै घाँसहरू ट्रिम गरेर एकदम राम्रोसँग बनाइएको छ। यतापट्टि चाहिँ नजिकै एउटा YMCA, यो चाहिँ एउटा ठुलो एक्सर्साइज गर्ने, यहाँ चाहिँ विन्टरमा अथवा भित्र जिमहरूदेखि लिएर इन्डोर स्विमिङ पुल सबै छ। त्यसमा त्यो युज गर्नको लागि चाहिँ हामीहरूले मेम्बर पनि बन्नुपर्ने हुन्छ। त्यो एकदम नोमिनल हुन्छ, तर यहाँको मानिसहरूलाई चाहिँ सरकारबाट नै जो चाहिँ आर्थिक स्थितिमा अलिक कमजोर हुन्छ अथवा कम आर्थिक इन्कम हुन्छ वर्षभरिमा कर तिरेको एउटा रेकर्ड अनुसार, तिनीहरूको लागि चाहिँ फ्री मेम्बरसिप दिने व्यवस्था पनि गरिएको छ। र जसले अलिकति बढी कमाइ, राम्रो कमाइ हुन्छ, उनीहरूले चाहिँ मिनिमम न्यूनतम मासिक फी तिरेर त्यहाँ चाहिँ एक्सर्साइज गर्ने पनि छ। त्यहाँभित्रको भन्दा पनि म आज चाहिँ तपाईँहरूलाई यहाँ बाहिरको थोरै पार्क देखाउन गइरहेको छु। यो धेरै छ, माथि रोड छ, रोडको छेउमा यतापट्टि अब यो ठुलो पार्क भयो। अब म बिस्तारै तपाईँहरूलाई चाहिँ गाइड गर्दै म यो तल यहाँ बच्चाहरूको पार्कको अलिकति डिटेल रूपमा देखाउन चाहन्छु। एकछिन धैर्यता रहनुहोला। तपाईँहरू हेर्न सक्नुहुन्छ यी बच्चा भाइ बहिनीहरू चाहिँ एकदम रमाइलोसँग यहाँ इन्जोय गरिरहेका छन्। यिनीहरू एकदम खुसीको साथ हेर्नु है, यहाँबाट ओह्रालो दौडिरहेका छन्। यो चाहिँ एउटा पहाडको थुम्को जस्तो थुपारेर बनाइएको छ। यही बाटोमा चाहिँ तपाईँ विन्टरमा भन्नुहुन्छ भने यही बाटोमा चाहिँ बच्चाहरू के गर्छन्, यहाँ हिउँमा चिप्लेटी खेल्छन्। विन्टरमा एकदम हिउँ पर्ने ठाउँ हो, त्यसकारण यहाँ चिप्लेटी एउटा बोर्ड राखेर चिप्लेटी खेल्छन्। अहिले समरमा चाहिँ बच्चाहरू वरिपरि घुम्छन्। अभिभावकहरू पनि त्यसै गरी आएर यी बच्चाहरूलाई यहाँ छोडेर कोही यहाँ खानपिनमा व्यस्त भएका हुन्छन्, कोही के हुन्छ, सबै जे होस् आफ्नो काममा व्यस्त छन्। अब म तपाईँहरूलाई थोरै यहाँ यो सम्पूर्ण यो पार्कमा चाहिँ आएर इन्जोय गर्नको लागि चाहिँ सम्पूर्ण फ्री हो। अब यसमा म तपाईँहरूलाई देखाउँदैछु अलिकति थोरै बृहत रूपमा कस्तो छ त पार्कमा फेसिलिटीहरू भनेर। कतिपय त फेसिलिटीहरू मलाई पनि थाहा छैन, किन के यो अर्थमा थाहा छैन कि मैले बच्चामा यस्तो कहिले युज गरेको पनि थिइनँ। यहीँ हेर्दाखेरि स्केट बोर्डहरू म बेसिक रूपमा त भन्न सक्छु, तर डेप्थ रूपमा प्रत्येकको डिस्क्रिप्सन दिन म अलिक गाह्रो परिरहेको छ। र म पनि यो चाहिँ डाँडाको एकदम टप्पु डाँडामा छु अहिले चाहिँ, माटोको थुम्कोमा। अब म यहीँ तपाईँहरूलाई थोरै यो बाटोबाट तलतिर बच्चाहरूको पार्कतिर केन्द्रित गर्दैछु है त। यसको एरिया साँच्चै नै धेरै विशाल लागिरहेको छ मलाई, म खासै उल्लेख गर्न सक्दिनँ। यो बच्चाहरूको पार्कमा के के छ त मेजर रूपमा भन्ने कुरा म तपाईँलाई थोरै देखाउन चाहिरहेको छु। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ यो स्प्रे पार्क। यहाँ चाहिँ पानीको जुन बच्चाहरूलाई एकदम गर्मी हुन्छ, गर्मीमा सम्पूर्ण बच्चाहरू स्प्रे गरेर अथवा पानीको रमाइलो आनन्द लिइरहेका छन्। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ बच्चाहरू विभिन्न पानीका फोहोराहरू छन्। यो चाहिँ अटोमेटिक रूपमा कस्तो हुन्छ बच्चालाई आकर्षण गर्नको लागि भने चाहिँ आफै स्वचालित रूपमा विभिन्न पानी विभिन्न तरिकाबाट बच्चाहरूमा खस्ने अथवा हुन्छ। त्यसको भुइँ हेर्नुभयो भने देख्नको लागि त हामीहरूले त्यो रोड पिच गरेको एसफाल्ट जस्तो देख्छौँ, तर यथार्थ रूपमा त्यो चाहिँ त्यस्तो छैन। त्यो चाहिँ एकदम सफ्ट, पानी सोस्छ, एकदम नरम छ। तर त्यसमा चाहिँ के छ भनेपछि बच्चाहरू लडे पनि केही नहुने गरी बनाइएको छ। पानी तल सोस्छ, माथिबाट यो पानी आएको भएछ। हेर्नु होला एकछिन, अटोमेटिक। म परदेखि अलिकति जुम गर्ने प्रयास गरिरहेको छु, हेर्नको लागि अलिकति अल्छी गरेको हो, माफ गर्नु होला। ल हेर्नुहोस् है, पर त्यो रिङभित्र बच्चाहरू सबै एकदम रमाइलोको लागि इन्जोय गरिरहेका छन्। अलि पर हेर्नु होला, हेर्नुहोस् त यो रिङमा यो माथि स्वचालित एकैछिन हेर्दै जानुभयो भने हजुरले त्यो माथि भरिएर आफै झर्ने। अनि यो चाहिँ कस्तो अटोमेटिक हुन्छ भने यदि बच्चाहरू खेलेका छैनन् नजिकै यो सेन्सर राखिएको हुन्छ। यदि बच्चाहरू खेल्न थालेको छ भने पानी अटोमेटिक आउँछ एउटा बटन प्रेस गरेर। यदि हामीहरूले त्यो बटन चाहिँ गरेनौँ, प्रेस गरेनौँ भने त्यो जस्तै रातिको समयमा अरूको समयमा चाहिँ त्यो अटोमेटिक नै बन्द हुन्छ, त्यसको लागि केही गर्नै पर्दैन।
यो चाहिँ तपाईँहरूलाई सानो एउटा स्प्रे एउटा कुनामा छन्, यता मनपर्ने बच्चाहरू त्यही गरिरहेका छन्। विभिन्न मानिसहरू छोटा छोटा नानीहरू छोटा कपडाहरू लगाएर मजाले इन्जोय गरिरहेका छन्। अहिले म तपाईँलाई डिस्क्रिप्सन बनाइरहँदा बेलुकाको 8:30 बजिसकेको छ। हामी पनि खाना खाएर यसो घुम्ने क्रममा आएका हौँ। अब म थोरै यसपछि म तपाईँहरूलाई अर्को क्षेत्रतिर म थोरै देखाउन चाहन्छु। त्यसकै छेउमा यता साइडमा चाहिँ स्लाइड, जुन स्लाइडमा चाहिँ यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ बच्चाहरू विभिन्न उमेरका लागि पार्कमा पनि फरक फरक बनाइएको छ। अब यता चाहिँ स्विङ पनि छ, हेर्नुहोस्। यहाँ चाहिँ तपाईँले यसो माथि हेर्नुभयो भने तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ चाहिँ बच्चाहरू क्लाइम्ब गर्छन् अनि स्विङ गर्छन्। त्यसकै अलिक पर अर्कोतिर म सेक्सनमा चाहिँ बच्चाहरूको लागि टोडलर, एकदम बच्चाहरूको लागि चाहिँ धेरै उ गरिरहेको छ। टोडलर बच्चा एकदम बेबी हुन्छ नि, सानो बच्चाहरूको लागि त्यहाँ बालुवा छन्, बालुवामा खेल्ने साना गाडीहरू छन्, घोडाहरू छन्, सबै रमाइलो किसिमको गरिरहेका छन्। तपाईँले यतापट्टि हेर्नुभयो भने त्यहाँ बच्चाहरू चढेर त्यो वरिपरि घुमाउन मिल्छ। यतापट्टि स्लाइड छ, सबैलाई आफ्नो इच्छाअनुसार आफ्नो काम गरिरहेका छन्। यता मेरो सानो फुच्ची पनि माथि आउँदैछन् यहीँ मैले खिचेको भिडियोको छेउमा, उनीहरूलाई घुमाउनको लागि मैले पार्कमा लिएर आएको हो, हेर्नुहोला। यतापट्टि पिङ छ, पिङ पनि फरक फरक हेर्नुहोस् है, सबैलाई पिङको फरक फरक तरिकाबाट इन्जोय गर्नको लागि मनपर्छ। यतापट्टि हेर्नुहोला, एउटा चाहिँ यस्तो पिङ छ साइज अनुसार, यसमा हामी चाह्यौँ भने हामी ठुलो मान्छे पनि गएर मजाले खेल्न मिल्छ। हेर्नुहोला, बच्चाहरू एकदम गाइड, बच्चाहरूको लागि गाइड गरिरहेका छन् ठुला अभिभावकहरूले। यतापट्टि चाहिँ छेउमा अभिभावकहरू आएर बस्नुहुन्छ। कतिपय चाहिँ यहाँ बसेर खाने ठाउँ पनि बनाइदिएको छ, पर पर गर्नुभएको त्यहाँ पानी पऱ्यो भने बस्नको लागि सेड छ। मैले तपाईँलाई पार्सियल यताबाट देखाएँ, अझ म अर्कोतिर गएर अलिकति डिटेल रूपमा देखाउन चाहन्छु है त। यता हेर्नु होला, यो एक किसिमको विशेष किसिमको रहेछ, पिङ रहेछ। यो चाहिँ बच्चाहरूको लागि, अलिक ठुलोहरूको लागि हो। त्योभन्दा अलि यहीँ ठुलो मान्छेहरू पनि यहाँ रमाइलो गर्नको लागि मन लाग्यो भने खेल्दा हुन्छ। म चाहिँ खेल्न सक्दिनँ, बच्चाहरू राखेर यसरी खेलाइरहेका छन्। अलिक पर हेर्नु हुँदाखेरि चाहिँ यता चाहिँ सानो बच्चाहरू जसलाई चाहिँ खुट्टा अड्केर नलडुन् भन्नको लागि पनि पार्किङ छ। यहाँ चाहिँ तपाईँले अलिकति व्यवस्थित बनेको ठाउँ त्यही भएर हेर्नुहोस् त, यहाँ बच्चाहरू उभिने उफ्रिने उफ्रिने ठाउँ, यताउता जम्प गर्ने, विभिन्न पल्लो कुनाबाट ओल्लो कुनासम्म ट्राई गर्दा एकचोटि आइसकेपछि चाहिँ तपाईँले के देख्नुहुन्छ भनेपछि एकचोटि बच्चा थाक्छ, एउटा एक्सर्साइज पुग्छ। सबै नयाँ नयाँ छ हेर्नुहोस् त, त्यहाँ उफ्रिने छ, जम्प गर्ने छ, पुल छ, वरिपरि चाहिँ बसेर खाइरहेको पनि देख्न सक्नुहुन्छ। सबैलाई आफ्नो इच्छा अनुसारको फरक फरक। यहाँ चाहिँ एउटा सेड छ, त्यहाँ चाहिँ पानी पर्दाखेरि चाहिँ आएर यसो बस्न सकिन्छ। साथै यो पार्क त भइहाल्यो। अलिक पर हेर्नु भने यहाँ बास्केटबल कोर्ट पनि छ छेउमा। भनियो नि, आफ्नो इच्छा अनुसार जहाँ जसलाई जे मनपर्छ बच्चाहरूको लागि आफ्नो इच्छा अनुसार खेल्न सक्छन् र समय व्यतीत गर्न सक्छन्। अलिक पर चाहिँ गाडी पार्कहरू गर्छ। त्योभन्दा यतापट्टि डोरीहरूमा झुन्डिने पनि राम्रो बनाइएको छ। अब म तपाईँहरूलाई एउटा यहाँ स्केटिङ गर्ने सिमेन्टबाट कङ्क्रिटबाट बनाइदिएको। म हुन त्यसको केही ज्ञाता पनि होइन, यस्तो गइरहेछ। बच्चाहरू चाहिँ साइकल स्केटबोर्डहरूबाट तलमाथि गर्छन्। यो चाहिँ एउटा मात्रै सेक्सन भयो, सायद यो हुनसक्छ अलिक ठुलोहरूको लागि होला। कोही साइक्लिङबाट गर्छन्, कोही स्केटबोर्डबाट गरिरहेको देख्छु। हेर्नुहोस् है, माथि जम्प गरिरहेका छन्। कोही चाहिँ यतापट्टि अलिक सानोको लागि होला, कोही चाहिँ स्केटबोर्ड पनि देख्छु। धेरै वरिपरि गरिरहेका छन्। हेर्नुहोस् है, आफ्नै धुनमा सबै इन्जोय गरिरहेका छन्। सबैका सिपहरू हेर्नु होला, सबैको आफ्नो सिप छ। हेर्नुहोस् त, साइक्लिङबाट जुन त्यो स्टेपहरू चाहिँ स्टेयरहरू मलाई लाग्छ यिनीहरूले जम्प गर्न खोजिरहेका छन् स्केटबोर्डबाट। हेर्नुहोस्, यत्र यत्र साना फुच्चीहरू पनि तल माथि यता उता वरिपरि गरेर थुप्रै छन्, यहाँ एउटा मात्रै होइन।
I'm diabetic.
Punch that kid right in the face, right?
I'm diabetic.
And then
अब म यो एउटा अन्तिममा यहाँ सेडमा गएर म वरिपरि एकचोटि थोरै दृश्यावलोकन गराउन चाहन्छु हजुरहरूलाई। म त यो पार्कको एउटा छेउमा मात्रै हिँडेँ, थोरै यहाँ भएको यता हेर्नुहोला। त्यो सेडबाट चाहिँ मैले यतापट्टि यो सबै कुरा हेर्न पनि सकेँ। यता चाहिँ स्केटबोर्डहरूको भयो, यहाँनिर चाहिँ छेउमा बच्चाहरूको लागि बास्केटबल, सायद ठुलो गर्ने लागि खेल्न हुन्छ जबसम्म मलाई थाहा छ। यता चाहिँ गाडीको पार्किङ त भइहाल्यो। यो सबै हेर्नुहोस्, तपाईँ देख्नुहुन्छ यो चाहिँ पिचको जुन पिच गरेको जस्तो देखिन्छ, तर सबै यो रबरको हुन्छ। यति सफ्ट छ कि त्यहाँ गएर खेल्दा लड्दाखेरि पनि केही हुँदैन, बच्चाहरूको लागि घाउ चोटपटक लाग्दैन। अब यता हेर्नुहोस्, अलिक पर चाहिँ त्यहाँ चाहिँ वासरुम छ अलिक पर।
अलि पर हेर्नुभयो भने देख्नुहुन्छ पर वासरुम। त्योभन्दा अलि यतापट्टि चाहिँ बेबीहरू हेर्नुहोस् त, त्यहाँ ट्रकहरू जस्तो छ, सेपहरू, त्यहाँ बच्चाहरू चाहिँ 2 वर्षभन्दा मुनिका बच्चाहरू चाहिँ खेल्ने ठाउँ छ। त्योभन्दा अलिक ठुलो चाहिँ स्लाइडहरू अघि मैले देखाइहालेँ हजुरहरूलाई। आशा छ यहाँ हजुरले इन्जोय गर्नु नै भयो होला।